तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च। भिडियो मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला र आगामी आउने भिडियोहरूका लागि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ।
अध्याय 6 श्रीमद् भगवद् गीता कोमल गीता। श्री भगवानुवाच। फल छोडी स्वकर्तव्य गर्ने सन्यस्त युक्त हो, हुन्न योगी र सन्यासी अग्नि कर्तव्य छोड्छ यो। जसलाई भन्छन् सन्यास योग हो त्यही अर्जुन, बिना संकल्पको त्याग योगी हुन्न कुनै जन। योगेच्छु मुनिको नीति कर्म हो श्रम कारण, योग सिद्ध भई त्यसको श्रम हो कर्म कारण। आसक्ति छोडला जसले इन्द्रियार्थ र कर्ममा, सारा संकल्पले हीन त्यो चढ्यो पूर्ण योगमा। गर्नु उद्धार आफैले आफूलाई नगाड्नु, आफै हो आफ्नो मित्र आफै हो शत्रु आफ्नो। त्यो आफ्नै बन्धु हो आफै जो आफ्नै मन जिद्दछ, जो आफूलाई जान्दैन त्यो आफ्नै शत्रु तुल्य छ। शीतोष्ण दुःख सुखमा त्यस्तै मान अपमानमा, प्रशान्त विजितात्माको फुर्छ ब्रह्म समाधिमा। ज्ञान विज्ञानले तृप्त कूटस्थ नियतेन्द्रिय, शिला स्वर्ण सबै देख्ने हो योगी युक्त चिन्मय। मित्र वैरी उदासीन मध्यस्थ द्वेष्य बन्धुमा, पापी र साधुमा तुल्यै देख्ने हो श्रेष्ठ लोकमा। आशा संग्रह छोडेर राखी चित्त अधीनमा, एकान्तमा बसी योगी गरोस् अभ्यास योगमा। न त अग्लो न त होचो चैल चर्म कुशोत्तर, पवित्र स्थानमा राखी आफ्नो आसन सुस्थिर। चित्त इन्द्रियका वृत्ति रोकी उष्मा बसिकन, आत्मा शुद्ध्यर्थमा योग गरोस् एकाग्रली मन। समः निश्चल राखेर देह घाँटी तथा शिर, दिशा नहेरी नासाग्र हेर्दै भइकन सुस्थिर। शान्त भई डर छोडेर रहँदै ब्रह्मचर्यमा, मन रोकेर मच्चित्त युक्त हो सर्वदा ममा। यो आत्मलयको योग गर्ने जो यत चित्त छ, त्यो मैमा रहने मुक्ति दायनी शान्ति पाउँछ। न योग खन्चुवाको छ न निराहारको छ त्यो, न त त्यो छ सुताहाको जाग्रमीको न ता छ त्यो। जसले विहार आहार कर्म स्वप्न प्रबोधन ठिक राख्यो उसैको छ योग त्यो दुःख नाशन। सम्हालिएको त्यो चित्त आत्मामा जब बस्दछ, कामना केही गर्दैन अनि योग ठहर्दछ। निवास स्थानको दीप जस्तो हुन्छ सदा स्थिर, यत चित्तलयाभ्यासी हुन्छ एतै यतीश्वर। योगा अवरुद्ध यो चित्त जहाँ विश्राम पाउँछ, आफैमा आफू देखेर जहाँ आफै रमाउँछ। जहाँ आत्यन्तिक सुख बुद्धिग्राह्य अतीन्द्रिय प्राप्त हुन्छ जहाँ योगी हुन्छ निश्चल तन्मय। जो पाएपछि ठान्दैन बढी लाभहरू कुनै, जहाँ पुग्दा कडा दुःख सक्दैनन् डगनाउनै। त्यही जानुस् दुःख संयोग विनाशी योग नामक, गर्नै पर्दछ यो पक्का गराई चित्त उत्सुक।
संकल्पजन्य सम्पूर्ण कामना छोडी सर्वतः मनले इन्द्रियग्राम रोकेर अनि भारत। धीरे धीरे धैर्यवती बुद्धिले शान्त भइदिनु, आत्मलीन गरी चित्त फेरि केही नसम्झनु। जता जता यो निस्कन्छ मन चञ्चल अस्थिर, ल्याई उता उताबाट आत्मैमा त्यो गरो स्थिर। शान्त चित्त रजः शून्य निष्पाप ब्रह्म तन्मय, यस्तो यो कर्मयोगीमा सुख आउँछ अक्षय। यस्तो आत्मलयाभ्यासी योगी निष्पाप बन्दछ, सहजै ब्रह्म सम्बन्धी अत्यन्त सुख भोग्दछ। आफै भित्र सबै प्राणी आफै प्राणीहरू महा, देख्दछन् योगले युक्त समदर्शी जहाँ तहाँ। सबैमा जो मलाई र ममा नै सब देख्दछ, न छु म दूरमा त्यसको मेरो त्यो न त दूर छ। सर्वव्यापी मलाई जो एकत्वले भज्दछ, जे गरोस् तापनि मैमा त्यो योगी नित्य लीन छ। आफ्नै तुलनाद्वारा सुख दुःखादि लोकको समानै सबमा देख्ने योगी हो उच्च कोटिको। अर्जुन उवाच। जो यस्तो समता योग आज्ञा भो मधुसूदन, चित्त चाञ्चल्यले त्यसको स्थिरता म त देख्दिन। जबरजस्त बलि चित्त साह्रै चञ्चल ठान्दछु, बन्द यसको हावाको झैँ कृष्ण मुस्किल मान्दछु। श्री भगवान उवाच। कसै नरोकिसक्नु छ चञ्चले मन निश्चय, वैराग्याभ्यासले किन्तु यो रोकिन्छ धनञ्जय। जसले यो मन रोक्दैन त्यसको दुर्लभ योग छ, यत्न गर्ने बसी योगी युक्तिले लिन सक्दछ। अर्जुन उवाच। श्रद्धालु अधुरो योगी योगबाट छुट्यो भने योग सिद्धि बिना कृष्ण त्यसले के गति पाउने। मोहले भूलदा ब्रह्म प्राप्ति मार्ग छुटिकन मेघ झैँ उभय भ्रष्ट नासिन्छ कि जनार्दन। यो मेरो सब सन्देह हर्नुहोस् मधुसूदन, बिना हजुर यो शङ्का कसले सक्छ हटाउन। दुवै लोक विषय त्यसको छँदै छैन कुनै क्षति, शुभा गर्ने कुनै व्यक्ति पार्थ पाउन्न दुर्मति। पुण्यात्मका लोकमा गई धेरै वर्ष रहन्छ र त्यो योग भ्रष्ट जन्मन्छ पवित्र धनीका घर। योद्धा सुयोग्य योगीका कुलमा हुन्छ सम्भव, यस्तो यो लोकमा जन्म पाउनु नै छ दुर्लभ। त्यहाँ अघिल्ला जुनीको बुद्धि संस्कार पाउँछ, फेरि पनि त्यसैले त्यो सिद्धिमा चित्त लाउँछ। त्यही पूर्वाभ्यासले उस्ना जबरजस्ती लगिन्छ त्यो, छ भने योगी जिज्ञासु शब्द ब्रह्म सबै जित्यो। यत्नका साथ उद्योग गर्दै निष्पाप भइकन भई केही जन्मले सिद्धि लिन्छ त्यो गति पावन। तपस्वी र तथा ज्ञानी कर्मी भन्दा ठुलो भनी योगी मानिन्छ यही निम्ति बन योगी तिमी पनि। योगीमा पनि त्यही योगी साह्रै युक्त ठहर्दछ, जो अन्तरात्मा महिमादि श्रद्धाले भक्ति गर्दछ। जो अन्तरात्मा महिमादि श्रद्धाले भक्ति गर्दछ।
इति नेपाली भाषा कोमल गीता ध्यान योग षष्ठमोध्याय समाप्तः। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे हजुरहरूलाई कोमल गीता श्रवण गराइरहेको छु। कस्तो लाग्दैछ अवश्य पनि प्रतिक्रिया दिन नबिर्सिनुहोला र साथै यस्तै यस्तै धार्मिक कुराहरू हेर्न चाहना गर्नुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नका निमित्त अगाडि स्क्रिनमा कमलको फुल देख्दै हुनुहुन्छ भने त्यहाँ थिच्नुहोला, नभए तल देखाइएको सब्सक्राइब लेखेको रातो बटनमा थिचेर पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। साथै यी दुईटा भिडियोहरूलाई पनि हेर्न नबिर्सिनुहोला। यति भन्दै बिदा माग्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।